झगडा पनि परिरहेको थियो हो सलन?
कसको?
दुईजनाको, सलिन र मलिकाको।
परिरहेको थियो होइन, परिरहेको छ।
अहिले
होइन, झगडा भनेको दुईजना खुब बाजाबाज गरिरहेको हुन्छन्, अब त्यहाँ कुनै ठुलो इस्यु नै चाहिँदैन, मकैको टुक्रामै झगडा गरिदिन्छ दुईजनाले।
1, 2, 3, action.
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
तर आफ्नै साइडको मान्छेले यस्तो हुन्छ नि, सकिने बित्तिकै पनि कस्तो राम्रो फाइट यार, मैले त अहिलेसम्म यस्तो फाइटै देखेको छैन नेपाली मुभीमा भने जस्तो कुराहरू सुन्दाखेरि चाहिँ क्या खुसी लाग्ने क्या।
Sabasta Entertainment. Fresh News.
सबैजनालाई स्वागत छ। अब सुरुवात बिचबाटै हिरो हिरोइनबाटै गरौँ। कस्तो भयो आज रेस्पोन्स, कस्तो भइरहेको छ?
एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, एकदमै खुसी लागिरहेको छ। यस हाम्रो दर्शकहरूले सबैले मन पराइरहेको छ।
मलिका,
सबैजना एकदम खुसी देख्नु भइरहेको थियो, त्यो भएर एकदम राम्रो लाग्यो।
आज तेस्रो दिन हल भिजिट कस्तो रह्यो ओभरअल?
एकदमै रमाइलो फिल भइरहेछ। जस एक्सपेक्ट गरेको थिएन, तर जुन चाहिँ हाम्रो काम, जुन चाहिँ हामीले मिहिनेत गरेको थियो, दर्शकहरूले एकदमै मन पराउनु भयो। त्यो दर्शकहरूको खुसी देख्दा नै हामी पनि एकदमै खुसी भयो क्या। त्यस रमाइलो फिल भइरहेछ सबै।
यता के छ?
त्यही नै।
त्यही हो, पहिलोचोटि तपाईँ त पहिलो दिन पनि हिँड्नु भएको थियो हलमा है?
हजुर। हजुर।
पहिलो दिन र तेस्रो दिनसम्म आइपुग्दा चाहिँ के फरक पाउनुभयो?
एक्साइटमेन्ट उत्तिकै देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। लाइक फर्स्ट डे दृष्टिविहीनहरूसँग भेटेको थिएँ म, त्यतिखेर झन् कस्तो राम्रो लागेको थियो। अनि आज पनि त्यतिकै एक्साइटमेन्ट छ सबैमा, सो एकदम राम्रो लाग्यो।
ओके, सलनजी के छ? सलनजीको एक्सपिरियन्स अहिले
एकदम एकदम रमाइलो लागिरहेछ। त्यो सबैतिर एकदम मन पराइदिरहनु भएको छ। अब अघि हामी गोपीमा पनि गयौँ होइन, गोपीको पनि त्यो एउटा एक्साइटमेन्ट जुन त्यो देखियो त्यहाँनिर सबै माझमा जुन यात्रालाई लिएर सबैजनाले जुन एउटा एकदम पोजिटिभ रेस्पोन्स दिइरहनु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ जस एकदम खुसी लागिरहेको छ।
यता पाले फिल्म रेडजी पनि के कस्तो भइरहेको छ आज एक्सपिरियन्स कस्तो रह्यो हजुर?
जस खुसी त खुसी नै भइन्छ, किन भन्दाखेरि त जुन ठाउँमा लागिरहेछ त्यो ठाउँहरूमा चाहिँ हाउसफुल छ है भन्दाखेरि चाहिँ खुसी एक प्रकारको हुँदो रहेछ। खुसी छु।
तपाईँहरू दुवैजनाको त दुइटै मुभी पनि हाउसफुल भइरहेछ होला, रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
डबल खुसी।
डबल खुसी
सेलिब्रेट गरिराख्नु भएको छ दुवैजना?
हजुर एकदमै।
एकदमै।
न्यु इयर इभको पनि खुसी, न्यु इयरको पनि खुसी भने जस्तै होइन।
ओके, पाँच पन्छीको दुई पन्छीहरूको चाहिँ कस्तो भइरहेछ आज?
राम्रै भइरहेछ। अब यति धेरै दर्शकहरूको माया होइन, हाउसफुल भइरहेको छ सोजहरू, त्यही भएर खुसी लागिरहेछ।
मैले चाहिँ सोसियल मिडियामा चाहिँ त्यो क्रेज देखेको थिएँ अनि आज लाइभ हेर्न पाएँ होइन, सबै दर्शकहरूको इन्थुजियाजम त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्यो।
कस्तो
3 करोडको हाराहारीमा चाहिँ यसले चाहिँ नजिक पुग्छ यसको चाहिँ।
सम्राट दाई के भन्नुहुन्छ, कस्तो भइरहेको छ अहिले रेस्पोन्स वाइज, बिजनेस वाइज के छ?
बिजनेस वाइज नै एकदमै राम्रो भइरहेको छ। रेस्पोन्स चाहिँ खास मलाई खुसी लागिरहेको छ। रेस्पोन्स चाहिँ हलबाट जो दर्शकहरू निस्किन्छ, म नजिक बसेको हुन्छु, एउटा फरक कन्सेप्ट, एउटा फरक स्टोरीमा चाहिँ फिल्म बनेको रहेछ भनेर चाहिँ सबैले मलाई भनिरहनु भएको छ। र यस्तो कन्सेप्टमा बन्दाखेरि अलिकति रिस्क चाहिँ लिएको हो, किनभने जुन ट्रेन्डमा मुभीहरू बनिरहेको थियो अलिकति डिफ्रेन्ट गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ, खुसी लाग्यो, मनलाई छोयो भनेर चाहिँ मलाई दर्शकहरूले चाहिँ भन्नुभएको छ।
जुन प्रकारको कम्पेरिजन भइरहेको छ अहिले हलमा दुईवटा फिल्म रिलिज भएको छ, ए मेरो हजुर र यात्रा, जुन प्रकारले कम्पेरिजन भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ यात्रालाई कतिको असर गरिरहेको छ? तपाईँको हिसाबमा चाहिँ के भइरहेको छ यात्रालाई चाहिँ?
ओभरअल भन्नुपर्दाखेरि चाहिँ दुइटै मुभीलाई असर भएको छ होइन, एउटालाई मात्र होइन। सिङ्गल आउनु पायो भए हामी अथवा अर्को मुभी आउनु पायो भए डेफिनेटली पनि राम्रो हुने थियो, तर दुइटा सँगै आउँदाखेरि अलिकति लस त भइरहेछ। लसमा पनि हामीलाई अझ धेरै लस चाहिँ हलिउड मुभीहरूबाट चाहिँ भइरहेछ। सँगसँगै दुइटा आएर हामीले हलहरू एकदमै डिभाइड गरेर चलाएको हो। सँगसँगै आउनु पायो भए दुइटा मात्र मुभी हुँदा अझ राम्रो हुन्थ्यो। हलिउडले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ,
नेपाली फिल्मले असर त पारेको छैन त्यसमा?
अलिकति डेफिनेटली पारेको छ त्यसले।
ओके, सो हलको कुरामा चाहिँ मैले बिहान भर्खरै सलिनजीको स्ट्याटस देखेको थिएँ, इन्स्टा स्टोरी देखेको थिएँ। हलको विषयमा टाइमिङ मिलेन या के भनेर क्युएफएक्सलाई तपाईँले ट्याग गरेर मेन्सन गरेर एउटा स्ट्याटस लेख्नु भएको थियो, के थियो त्यो?
हजुर, मैले चाहिँ अब यसो अब फ्यान्सहरूको लाइक भन्छ नि अडियन्सहरूको लाइक मेसेजहरू आयो होइन, लाइक इभिनिङ सोज नै देखेन होइन, इभिनिङ सोज भएको भए हेर्न फुर्सद हुन्थ्यो, किनभने अब कलेज छ सबैको, अफिस टाइम छ, अफिस छुट्टी भनेको 5 बजेपछि हुने हो, त्यो सबैलाई थाहा भएको कुरा हो। अब मैले क्युएफएक्समा हेर्दाखेरि चाहिँ हाम्रो सबै सोज के अरे मर्निङमा मात्रै देखेँ क्या मैले होइन, अनि यो 5 to 4, 5, 6तिरको त सोज नै देखेन क्या। बरु मर्निङ सोज भन्दा नि इभिनिङ सोज राख्दा हुन्छ कि जस्तो लाग्यो कि मलाई चाहिँ, किनभने दर्शकहरू भनेको इभिनिङ सोज हेर्न जान्छ नि त धेरै जस्तो होइन, मर्निङमा त कसैको फुर्सद हुँदैन नि त। अनि त्यही कारणले मैले स्टोरीमा अब क्युएफएक्सलाई भनेको नि बरु मर्निङ सोज भन्दा बरु इभिनिङ सोज राखिदिनु, नेपाली फिल्म इन्डस्ट्रीलाई सपोर्ट गरिदिनु भनेर।
केही रेस्पोन्स आयो?
अहिलेसम्म त आएको छैन, अब खै होप सो आओस्।
ओके, सम्राट दाइलाई सोधेको क्वेसन तपाईँलाई, जुन प्रकारले अब तपाईँहरू दुई बिचको त्यो टकराव पहिलेदेखि नै भइरहेको छैन मेरो हजुर भनेर, जुन प्रकारको एउटा सँगै रिलिज भइरहेको छ, अहिले हलमा पनि हिँड्नु भएको छ, त्यो कम्पेरिजनले चाहिँ कतिको असर पारे जस्तो लाग्छ अहिले चाहिँ तपाईँहरूलाई?
हजुर, अब त्यो अब कम्पेरिजन गर्दाखेरि अब के छ कस्तो छ, अब लाइक अब कुन ठाउँमा कति के छ भने चाहिँ मलाई थाहा छैन, त्यो त अब प्रड्युसर्सहरूलाई थाहा होला। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब दुइटैले सपोर्ट नै गरिरहेको छ। अब आज पनि हेर्दा दुइटै हाउसफुल नै छ, सो दुइटै राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, राम्रै भइरहेको छ।
हजुर,
यताबाट त तपाईँहरूलाई केही त छैन नि कम्पेरिजनले गर्दाखेरि पाँच पन्छीलाई चाहिँ केही कमेन्ट्सहरूको आउने या किन जुध्यो यस्तो टाइपको कमेन्ट्सहरू फ्यानहरूबाट त्यस्तो पाउनु भएको छ कि भएको छैन तपाईँहरूले?
अब यात्राको आफ्नो मुभी त हेरिसक्यो, अब ए मेरो हजुर हेर्ने चाहिँ मौका जुरेको छैन अहिले। अब सुनेअनुसार चाहिँ उता लभ स्टोरी छ भन्दाखेरि यता चाहिँ अलिकति फ्रेन्डसिपको पनि छ। सो त्यही भएर अलिकति राम्रै रेस्पोन्स आइरहेको छ र दुइटै मुभीले राम्रो बिजनेस गरोस् भन्न चाहन्छु म त, त्यही हो।
रमाइलो चाहिँ के भइरहेको छ अहिले? अब त्यो कुरा छोडिदिउँ, हलमा हिँडिराख्नु भएको छ तपाईँहरू सँगसँगै रिलिज सुटिङदेखि अहिलेसम्मको यो पाँच पन्छी साथमा सात पन्छी भनौँ होइन, सलनजी पनि हुनुहुन्छ। रमाइलो चाहिँ के हुँदो रहेछ अहिले सँगसँगै हिँडिराख्दाखेरि चाहिँ अहिले एक्सपिरियन्स?
सबै कुरा नै रमाइलो छ, स्पेसली जुन अब त्यो अडियन्सहरूसँग त्यो इन्टरेक्सन अहिले राइट now चाहिँ त्यो एकदमै फन भइरहेको छ होइन। अब उहाँहरूसँग अब पुरै झम्टिरहनु भएको छ होइन, पुरै अब लुछेरै लिएर जान्छु जस्तो गरिराख्नु भएको छ होइन। त्यो देख्दाखेरि चाहिँ जे होस् उहाँहरूले मन पराउनु भएको छ कामलाई जस्तो लागिरहेको छ। अनि जस एकदम अनि फेरि अब एउटा रियुनियन जस्तो पनि भएको छ सबैजनाको अहिले। अब जुन हामीले सुटको बेलाको त्यो टिम अहिले फेरि सबैजना रिलिजले गर्दा एकै ठाउँमा हुन पाउँदा फेरि त्यो फनहरू फेरि सुरु भएको जस्तो भइरहेको छ।
अलिकतिलाई पनि त्यही हो।
जस्तो सलिन फर्स्ट फिल्ममा गर्दाखेरि तपाईँ लभर बोयको भूमिकामा आउनुभएको थियो, पछिल्लो समय यात्रामा तपाईँलाई एक्सन अवतारमा दर्शकले बढी मन पराएको त्यो फिल गर्नुभएको छ आफूले पर्सनली?
एकदमै फिल गरेको छु, किनभने म आफै नै हलमा होइन एकदमै लाइक चस्मा लाएर मास्क लाएर हुन्छ नि क्याप लाएर गएको थिएँ होइन। लाइक त्यो मुभी हेर्दा हेर्दै सबैजनालाई एक्सनमा अब अरू पार्टमा पनि एकदम रमाइरहेको थियो, तर अब एक्सन पार्टमा चाहिँ कस्तो रियलिस्टिक फाइट, कस्तो खतरा फाइट भनेर आफ्नै साइडमा बसेको मान्छे नै कराइरहेको थियो कि। अन्त अरू अरू ठाउँमाबाट पनि कराइरहेको थियो होइन, सुनिरहेको थिएँ मैले होइन। तर आफ्नै साइडको मान्छेले यस्तो हुन्छ नि सकिने बित्तिकै पनि कस्तो राम्रो फाइट यार, मैले त अहिलेसम्म यस्तो फाइटै देखेको छैन नेपाली मुभीमा भने जस्तो कुराहरू सुन्दाखेरि चाहिँ क्या खुसी लाग्ने क्या। जस डिस्गाइजमा गए पनि होइन अरूहरूको अडियन्सको त्यो कुरा सुन्दा चाहिँ एकदमै खुसी लाग्यो क्या एक्सनमा। जस
प्रिपेरेसन कस्तो थियो तपाईँको
चोटपटक कतिको लाग्यो?
हजुर
एक्सनको लागि? प्रिपेयर कतिको गर्नुभएको थियो?
3 मन्थ्स कोर्स गरेको थिएँ एक्सनको लागि। अनि हामी सबै अब रियर, म, विशाल चाहिँ अलिक ढिलो आयो।
चोटपटक लाग्यो कि लागेन?
लाग्यो नि, सबैलाई लाग्यो, सबैलाई चोटपटक लाग्यो। हामी चाहिँ चारैजनालाई चोटपटक लागेको थियो। मेरो नाकबाट रगत आएको थियो, हात खुट्टा घाउ यहाँ कहाँ घाउ भएको थियो, किनभने सुती सुती फाइट खेल्नुपर्ने थियो होइन, हात घिस्री घिस्री। विशालको पनि कत्रो घाउ भएको थियो, चाहिँ सबैको घाउ भएको थियो। जस एकदमै मिहिनेत गरेको हामीले एक्सनमा चाहिँ, किनभने हामीले चाहिँ अलिकति रियलिस्टिक देखोस्, साँच्चीकै झगडा परेको जस्तो देखोस्, दर्शकहरूलाई अलिकति फिल होस् कि साँच्चीकै फाइट खेलेको जस्तो भनेर चाहिँ जस हामीले एकदम मिहिनेत गरेको छ र दर्शकहरूले यति धेरै सपोर्ट पनि गर्नुभयो, एकदमै खुसी लागिरहेको छ।
सो अब धीरेन दाई जम्बो कोक जस्तै हुनुहुन्छ होइन, जम्बो मान्छे, तपाईँले उचालेर पछार्नु भएको छ, त्यो रियल थियो या क्रेन युज गरेको थियो त्यसमा?
हजुर त्यो एक्चुली रियल नै थियो, तर त्यसमा चाहिँ अब साँच्चीकै भन्दाखेरि चाहिँ धीरेन अङ्कल चाहिँ आफै जम्प गरेर लड्नु भएको थियो, किनभने अब होइन त्यो आफूले पनि बेस लग्यो भने त घाँटी न्याक्छ नि त फेरि होइन, त्यो कारणले। तर त्यो नागे दाईको सिन छ नि, त्यो जुन चाहिँ मलाई फालेको थियो नि, त्यो चाहिँ साँच्चीकै नै फालेको थियो मलाई। त्यो चाहिँ उहाँले अलिकति उचाल्नु पर्ने अनि म आफै रोल गर्नुपर्ने थियो कि त्यसमा चाहिँ फाल्दाखेरि, त्यो चाहिँ साँच्चीकै गरेको है, लाइक आफैले रोल गरेर गर्नु परेको थियो कि त्यो चाहिँ।
सम्राट दाई, जस्तो अब स्टार्टिङमा कुरा गर्दाखेरि प्रदर्शनको अघिल्लो दिनमा दुईवटा फिल्मको बिचमा चाहिँ पोस्टरको विषयमा विवाद आएको थियो, त्यो खासमा के थियो?
अब खासमा त एक्चुली मलाई त त्यो थाहा छैन होइन, पछि पोस्ट भएर आएपछि मात्र देखिएको हो। र सायद उहाँहरूलाई अलिकति सफा ठाउँ चाहिएको थियो होला, यात्रामाथि टाँसिदिँदा चाहिँ अलिक सफा लाग्थ्यो होला, त्यही भएर पनि टाँस्नु भयो कि जस्तो लाग्छ।
जस्तो पछिल्लो समय कुरा आउँदाखेरि एउटै व्यक्तिले चाहिँ दुइटै फिल्मको पोस्टर टाँसेको भनेर पनि आइरहेको छ, त्यो कतिसम्म सत्य हो?
होइन होइन, यो कुरामा चाहिँ मलाई जानकारी भएन।
ओके, सो अब मैले ठ्याक्कै सोधिहालेँ, अब सलुन फिल्म हेरिसकेपछि चाहिँ जसरी हामीले अघिल्लो अब दुईजनालाई कपाल भन्न लाग्यो मैले जान्ने होइन, सलिन र सलुनको जुन एउटा केमिस्ट्री हामीले देखेको थियौँ ए मेरो हजुर तिनमा, र अहिले चाहिँ सेम हामीले रेयरलाई त्यो रूपमा देख्न पाउँछौँ होइन। सो सलिनले चाहिँ कसरी हेर्नु भएको छ दुईजनालाई, जुन अब पहिलो हामीले सलुनलाई चाहिँ देख्न पाएका थियौँ, अहिले त्यस्तै त्यस्तै क्यारेक्टर सलिन रेयर छ भनेर पनि कमेन्ट्सहरू आइरहेको छ होइन। सो तपाईँलाई कमेडीमा चाहिँ दुईजना कस्तो लाग्यो अलिकति भन्नुहोस्।
अब दुवैजना त खतरा नि अब कमेडीमा होइन, अब सलुनसँग काम गर्दा त त्यतिखेर नै कस्तो खतरा लागेको थियो मलाई होइन। अनि रियरलाई मैले चप्पली हाइट टूबाट देखेको थिएँ होइन, त्यो आमोइनीवाला होइन। त्यतिखेर अब मलाई हुन्छ नि जब यात्रा हुन्छ नि स्क्रिप्ट पाएँ होइन, त्यतिखेर नै मलाई हुन्छ नि यो क्यारेक्टर चाहिँ रियरले खेल्दै हुन्थ्यो भने जस्तो चाहिँ फिल भइरहेको थियो। ठ्याक्कै रियर आउने बित्तिकै पनि क्या खुसी लाग्यो मलाई रियरलाई राख्ने भन्दाखेरि पनि क्या। जोस् यस एकदम राम्रो लाग्यो उनीहरूको दुईजनाले जुन चाहिँ उनीहरूले रियरले जुन चाहिँ एक्टिङ गरेको छ होइन मुभीमा होइन, त्यो उसले त्यस्तो विधि त्यो जस आफ्नो त्यो स्टाइलले नै हुन्छ नि, त्यो बोल्ने स्टाइलले नै मान्छेहरूलाई दर्शकहरूलाई एकदम हँसाएको छ क्या, त्यो चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई।
तपाईँहरू दुईजना चाहिँ यो बिचमा कतिको कुरा हुन्छ? ओके, यो कमेडी पार्टको कुराहरूमा चाहिँ कतिको छलफल हुन्छ?
त्यस्तो छलफल त खासै हुँदैन।
कस्तो लाग्यो तपाईँलाई? सलनलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम मन परेको नि, मलाई त्यो क्यारेक्टर नै एकदम मन परेको क्यारेक्टर। मैले सुरुमा सम्राट दाइले मलाई जब हाम्रो के अरे यात्राको स्क्रिप्ट दिनुहुँदाखेरि पनि दाइ म त्यो अर्को जेनिथवाला क्यारेक्टर चाहिँ गरौँ क्या हो भनेर नि भनेको हो क्या मैले होइन। अनि फेरि अनि दाइले होइन यस अलिकति डिफ्रेन्ट छ योचोटि चाहिँ यो दाइले पनि मलाई अब भन्नुभयो होइन। अनि त्यस पछाडि अनि त्यस्तै अनि एकदम राम्रो क्यारेक्टर रियर आयो, रियरले जसरी त्यो क्यारेक्टर पर्फर्म गरेको थियो हेर्दाखेरि पनि एकदम मजा आउने कि होइन। उसँग जस्तो उसको मेरो त्यो मुभीको सिन्सहरूको बेलामा दुईजनाको कति ठाउँमा त्यो घम्सा घम्सी पनि छ होइन, त्यतिखेर पनि एकदम ठ्याक्क सकेपछि हाँसेको हाँसै भइदिने होइन। अनि जस एकदम रमाइलो भयो एकदमै।
रियरजीको चाहिँ
मल्लिकाजी, दुईवटा आँखा दुईतिर हुनुहुन्छ तपाईँको होइन? दुईवटा आँखा हुनुहुन्छ नि त होइन?
हजुर हजुर हजुर।
यता आँखा अर्को फेरि अर्को नयाँ आँखा बन्नुभएको थियो बिचमा गएर, दुईवटा आँखाको बारेमा चर्चा गरिदिनुहोस् न। तपाईँका दुई आँखा,
के भन्नु, दुईजनाले मलाई मुभीमा एकदमै हेल्प गराएछ होइन। सो कस्तो के भन्नु चाहिँ के भन्नु भन्नुभएको?
सलुन दुईजना सलिन र सलोनमा चाहिँ कुन चाहिँ दायाँ कुन चाहिँ बायाँ?
दुईवटा आँखासँगको लगभग तपाईँले बराबर नै स्क्रिन सेयर गर्नुभएको छ होइन
अब
हजुर हजुर।
दुवैजनासँग, सिन वाइज पनि हेर्दाखेरि दुईजनासँग काम गर्दाखेरि एक्सपिरियन्स कम्फर्टेबल कोसँग हुनुहुन्छ अहिले?
एक्सपिरियन्स कम्फर्टेबल दुईजनासँगै कम्फर्टेबल हुन्थ्यो, किनभने अब सलोन दाई त पहिलेदेखि कति भयो नि त उहाँले गरेको, सो उहाँलाई को एक्टरलाई कसरी कम्फर्टेबल फिल गराउने त्यो एकदमै त्यो छ क्या उहाँमा त्यो स्किल होइन। अनि सलिन पनि एकदमै हेल्पफुल के, जे कुरामा नि हेल्प गर्न खोज्ने, त्यही भएर म दुईजनासँग एकदम कम्फर्टेबल भएँ।
तपाईँहरूको त झगडा पनि परिरहेको थियो हो सलोन, दुईजनाको सलिन र मल्लिकाको?
कसको परिरहेको थियो होइन, परिरहेको छ।
अहिले पनि त्यस्तो कुनै इन्सिडेन्ट छ जुन झगडा एकदमै
होइन, झगडा भनेको दुईजना खुब बाजाबाज गरिरहेको हुन्छन्, अब त्यहाँ कुनै ठुलो इस्यु नै चाहिँदैन, मकैको टुक्रामै झगडा गरिदिन्छ दुईजनाले।
सलिनलाई कतिको गाह्रो भयो त झगडा गरिरहने मान्छेसँग रोमान्टिक बन्नुपर्दा त फिलिङ्स ल्याउनु
ए होइन, जे होस् अब जोस् त्यो त्यतिखेर झगडा भए पनि लाइक हामी जसको अब सुटिङको टाइममा चाहिँ कम्फोर्टेबल हुन्थ्यो, त्यस्तो झगडा हुँदैन थियो सुटिङ गर्ने बेलामा, सुटिङ सकेपछि मात्रै हुने हो झगडा हुने हाम्रो त्यसै।
दुई पन्छीलाई सम्हाल्नु त गाह्रो त भएन नि दुईजनाको झगडा।
होइन, उनीहरूको अब झगडा पर्थ्यो अनि फेरि ल काम यसको ए होइन फेरि फोकस भइहाल्थ्यो उनीहरू। त्यस्तो त्यो सिरियसवाला होइन, रमाइलो
त्यो
सिरियस चाहिँ होइन,
खालको हो यो,
साथी साथी टाइपको
चाहिँ हाम्रो होल ग्रुपमै त्यस्तो भइरहेको थियो, सबैजना एकअर्कालाई जिस्काउने
साथीवाला हो।
सबैजना नै हुन्थ्यो।
कसले कसलाई के भने यस्तो जिस्किरहन्छौँ हामी, त्यस्तो खालको सिरियसवाला होइन।
त्यस्तो सिरियस छैन।
ओके, केही छ अरू?
अब जाँदा जाँदै सलिनलाई विशेष त यो फिल्मबाट एक्सन अवतारमा धेरै दर्शकले रुचाउनु भयो, अब माइन्ड मेकअप केही गर्नुभएको छ? म एक्सन मुभी वा एक्सन स्पोर्ट टाइपको वा एक्सन ओरिएन्टेड स्क्रिप्टमा काम गर्छु?
होइन, अब मेन त मलाई स्टोरी चाहिन्छ, स्टोरी एकदमै राम्रो, अब एक्सन भए पनि नभए पनि जुन चाहिँ अब मैले फिल गर्छु कि दर्शकहरूले एकदम इन्टरटेनमेन्ट फिल गर्नुहुन्छ होइन, त्यसमै काम गर्छु भनौँ न। एक्सन नै चाहिन्छ भन्ने छैन, तर एक्सन भएको भने चाहिँ एकदमै खुसी हुन्छु।
उसलाई एक्सन एकदमै मनपर्छ, ऊ पहिलेबाट नै उसलाई एक्सन गर्न मनपर्ने होइन। अनि खालि त्यस्तै त्यस्तै हेरेर नि, अनि के अरे सेटको मान्छेहरूलाई यो पञ्च हानिरहने, पछारिदिइरहने होइन, ऊ पहिलेबाटै त्यस्तै थियो।
रियल लाइफमा कहिले त्यस्तो एक्सन गर्नुभएको छ?
अब कुटाइ त खाएको छु, कुटेको पनि छु होइन, छ कुटाइ खाएको छु मैले बाटोमै नराम्रोसँग पनि।
के थियो त्यो इन्सिडेन्ट सम्झिनु?
होइन, आफ्नै साथीहरूले पिटेको भनौँ न, अब झ्याममा पिट्थ्यो, अब झ्यामझुम होइन, ठ्याक्क अब त्यतिखेर अब त्यो न्यु रोडकै पिपल बोर्डको रुख छ नि त्यहाँ कोड्याक, त्यही ठाउँमा मलाई चक्कु र नक्कल साएर हान्न आएको थियो।
पिट्यो।
जस त्यतिखेर म भागेको थिएँ होइन, त्यही भएर चक्कुहरू चाहिँ ब्याक साइडमा लुकाइहालेँ, त्यही भएर कुटाइ चाहिँ खाएँ मैले त्यतिखेर।
ल ल
जाँदा जाँदा के भन्नु छ दर्शकहरूलाई?
अब
इन्टरभ्यू
उनलाई अब ओके सक्यो हाम्रो।
ओके, सक्यो सर।
जाँदा जाँदै के भन्नु छ?
अब आज
ओके, जाँदा जाँदै तपाईँहरू सबैजनालाई लास्टमा अब यो हाम्रो अन्त्य अब सम्भवतः यो सबै ग्रुपमा यसरी बसेको लास्ट इन्टरभ्यू हुन्छ होला। अब चट्ट रुमाली गाउँ अनि त्यसपछि पनि बिदा मागौँ, अनि त्यसपछि के छ भनौँ अनि बिदा मागौँ है त।
सबैजना हुन्छ?
ओके,
चट्ट रुमाल।
रेडी?
ल चट्ट रुमाल है।
म चाहिँ 1 2 3 मात्रै भन्नुपर्छ।
ओके, एक्सन पनि भनिदिनु
ए हस्, हुन्छ, एक्सन भनिदिनु
दाइले एक्सन भन्नु।
एक्सन पनि।
Ready, 1 2 3 action.
हस्। चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। Thank you. अब जो सबैजनाले यात्रा हेरिदिनु होला, नहेर्नु भएकोले हेरिसक्नु भएको छ भने फेरि गएर हेरिदिनु होला, किनभने you know it's a very good movie. अनि त्यही भन्न चाहन्छु, फेरि हेरिदिनु होला, यात्रालाई सपोर्ट गरिदिनु होला।
अनि या त हेर्नुभएकोहरूले पनि सबै अरूहरूलाई साथीहरूलाई पनि सेयर गरिदिनु होला, या त राम्रो बनेको छ भनेर माउथ पब्लिसिटी गरिदिनु होला होइन, किनभने हामीले एकदम मिहिनेत गरेछौँ। तपाईँहरूले स्योर मन पराउनुहुन्छ, फेरि पनि हेर्न आउँछु भनेर विश्वास छ।
Thank you so much सबैजना। अब यात्रा हेरिदिनु होला, यो न्यु इयरमा मुभी हेरिदिनु होला है। अनि प्लिज किप सपोर्टिङ। के भन्नु अरू जान्छ होला।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.